स्वागत छ आजबाट हाम्रो परिवारमा।
हजुर, एकदमै खुसी लागिरहेको।
रविजी भन्दा पछाडि म छु।
माइलो छोरो
अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्। कस्तो अपन्याय गर्ने।
अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइरहेका छ।
केही गरोस् भन्ने हालालाई लगेर थुनिरहेको छ, आफूहरूले खानासम्म खाएका छन्।
हाम्रो परिवारदेखि यहाँ धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन, यसको खण्डन गर्दाखेरि कसरी हेर्नु भएको छ?
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ। पछिल्लो पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ।
यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ मान्यज्यू, के छ?
यसको हामीले निरन्तरता यो समय जान्छ, भर्खरै हामीले यसको नीति तय गरिसकेका छैनौँ। यसको संयोजक हाम्रो दीपक बोहराजी हुनुहुन्छ, केन्द्रीय सदस्य, हाम्रो चाहिँ सह कोषाध्यक्षज्यू, उहाँलाई यसको सबै जिम्मेवारी दिएको भएर उहाँले यसलाई अध्ययन गरिराख्नु भएको छ। अब यसको आवश्यकता अनुसार हामी अर्को निर्णय गर्दै जान्छौँ।
मानिन्छ जसरी अब आज नै हामीले हेऱ्यौँ होइन, एउटा चाहिँ बैशाखी टेकेर पनि आउनु भएको छ, 80-85 वर्षको वृद्ध पनि आउनु भएको छ होइन, एउटा केही सहारा नपाएका त्यो बेसहारा मान्छे पनि आउनु भएको छ। यसले चाहिँ युवा पुस्ताहरू अभियन्ताहरू पनि अहिले आउँदै गर्दाखेरि यसलाई चाहिँ रास्वपाले कसरी हेरिरहेको छ?
युवा पुस्ताहरू पनि त्यस्तै आइरहनु भएको छ।
मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो।
हजुर हजुर
त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर।
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो जुन एउटा चाहिँ रविजी भन्दा पछाडि म छु।
माइलो छोरो
भेट्न आउनुभएको उहाँ चाहिँ बर्दियाको नेपालगञ्जको घर हो। अनि अहिले बाँकैबाट यहाँ आउनुभएको, 90 वर्षको पुग्नुभयो। म रवि सर बस्नु नि एकछिन, अनि एकछिन म रवि दाईलाई सपोर्ट गर्छु भनेर रवि दाईलाई छुटाउनु पर्छ भन्ने उद्देश्यले आमा चाहिँ आज सिग्नेचर गर्नुभएको।
रविलाई छुटाउनको त बेकसुरमा थुनिएको छ रवि।
त्यही त हजुर, अब यो राज्य
अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्। कस्तो अपन्याय गर्ने।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइरहेका छ
त्यही भएर चित्त नबुझ्या हो गरेर। हजुर, केही गरोस् भन्ने हालालाई लगेर थुनिरहेको छ, आफूहरूले खानासम्म खाएका छन्। उसहरू के गरेँ मैले भन्छ ओलीले, मेरा छोरी छैन छोरा छैन, किन कखाब त कमाए भन्छ भनाइभरि।
हो भन्नलाई
आमा आशीर्वाद दिने, अब आशीर्वाद दिने, यी
रविलाई
हुन्छ।
छोराहरूले देश बनाउन्, यी छोरीहरूले देश
आशीर्वाद दिइरहेको
हजुरहरूको जुन साथ
बनाउन्।
देश बनाउनु हजुर।
अब सानो भाइ बहिनी नाति नातिनाको पुस्तादेखि आमाहरूको हजुरहरूको पुस्तालेसम्म जुन हामीले गर्न खोजेको एउटा राम्रै केही गर्न भनेर आएका छौँ।
हजुर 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 हजुर।
अब त्यो आशीर्वाद लाग्नेछ भन्ने हामीलाई छ। यो देश हो।
रविले केही गर्नु भयो हजुरको पार्टीले भनेर नै गरे हो।
हजुर हजुर हजुर, हुन्छ हजुर, हस् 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 हस्।
हस्, धन्यवाद।
हामी सदस्यता पनि पार्दैछौँ, सब सदस्य पनि बनाउँदैछ। अनि म चाहिँ अब गोकर्णेश्वर वडा नम्बर 5 को चाहिँ म उपसभापति पनि बस्यो हो हाम्रो पार्टीको।
दिदी सुरुदेखि दिदी लडिराख्नु भएको छ।
अनि म सुरुदेखि म एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे नि लिएर आएको छ।
हस्, हुन्छ
अनि अहिले मैले फेरि अब फेरि हाम्रो परिवारदेखि यहाँ धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
उहाँसँग म
हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि
लिएर गएर अनि म यहाँ नागरिकता सागरिकता उस गरेर ल्याउँछु है।
हस् हुन्छ।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो सरलाई।
म पनि जान्छु, त्यहीबाट माथि जान्छ।
म मेरो दिदी है, हो नि मेरो दिदी बाहुनी दिदीहरू थियो, कहाँ जानुभएछ? आमा यहाँ दिदी, यो दिदी बाहुन हो, वडा नम्बर 9 गोकर्णेश्वरको। म पनि आजबाट मैले सदस्य बनाएको छ यहाँ। अनि हाम्रो यहाँ धेरै मान्छे भइरहेको, धेरै पीडा छ।
हामीलाई पनि धेरै यो पीडा भोगेको देखेर त्यो न्युज म हेरिरहन्छु।
उहाँ चाहिँ एमाले हो, एमाले हो, अहिले आजबाट
पहिला एमाले हो,
ल एकजना साथीले फोटो खिचिदिनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। हजुर, अनि उहाँ चाहिँ एमाले, म त पहिला कांग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको जाने।
स्वतन्त्र पार्टी।
उहाँ चाहिँ आजबाट परित्याग गरे हो।
परित्याग गरेको आज
मैले त अब 3-4 वर्ष भयो परित्याग गरेको, कांग्रेस परित्याग गरेको।
छोडिदिएँ मैले, मलाई मन लागेन यहाँ यस्तो पीडा यस्तो।
हस् हजुरलाई दिदीलाई स्वागत छ, दिदीलाई स्वागत छ आजबाट हाम्रो परिवारमा।
दिदीलाई स्वागत आजबाट। म हजुर एकदमै खुसी लागेर दिदीलाई लिएर आएको।
हजुर हस्, धन्यवाद धन्यवाद।
सर हाम्रो एक्लै हाम्रो बहिनीले चाहिँ 1000 जनाको चाहिँ भरेर चाहिँ एक्लै 1000 हाम्रो एकदम तारकेश्वर 5बाट
मैले धेरै धेरै धन्यवाद सरहरूलाई। सेवा आउँछ।
यो चाहिँ हाम्रो
मैले यो रवि सरको लागि मात्रै नितान्त मैले 1000 जनाको भरेर ल्याएको छु।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
एक्लै।
हाम्रो यो को छ हाम्रो तल यो जो जिम्मा लिने, मैले जिम्मा लिएँ। हस्, मैले जिम्मा लिएँ हजुर। हस्, म निस्किन्छु।
हामीले सबै कुराको समाधान आज मौजुदा व्यवस्थामा हुँदैन। अझ त्यसमा पनि जब राज्य नै एक खालको षड्यन्त्र, एक खालको प्रतिशोधमा लागेपछि आम मान्छेले न्याय पाउने भन्ने कुरा निकै गाह्रो हुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको सवालमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको सवालमा पनि निरन्तरको र हामीसँग व्यवस्था भएको कानुनले उहाँलाई न्याय दिन सकेन। बदनियतपूर्ण तरिकाले उहाँको राजनीतिक अधिकार, मानव अधिकारमाथि जुन किसिमको हनन भइरहेको छ र उहाँलाई जसरी षड्यन्त्रमूलक तरिकाले फसाइँदैछ, यसको लागि हाम्रो अन्तिम सत्य भनेको जनता हो, जनता जनार्दन हो, जनताले न्याय दिन्छन्। यसको प्राविधिक कुरा, कानुनी कुरा धेरै नभए पनि यो जनतासँग भावना जोड्ने कुरा हो र न्यायको पक्षमा सबैले एकीकृत गर्ने कुरा हो। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले गरेको यो हस्ताक्षर रवि लामिछानेलाई न्याय सम्पादन गर्नलाई एक खालको आम जनताको तर्फबाट यो राज्यलाई एउटा अनुरोध हो, एउटा निर्देशन हो।
अहिले 77 जिल्लाबाट हस्ताक्षर अभियानमा सहभागी हुन आइराख्नु भएको छ। अब कसरी अब यो हस्ताक्षर अभियानले सफलता पाउला त के लाग्छ?
होइन, यसले त मैले अघि पनि भने, यसको यो प्राविधिक कुरा गरिरहेको छैनौँ हामी। यो देशमा कुनै मान्छे एउटा अभियान गरिरहँदा, देश र जनताको सेवा गर्दाखेरि राजनीतिलाई होइन सुशासन गर्छु, राजनीतिक लोकतान्त्रिक विधि पद्धतिबाट समाज परिवर्तन गर्छु भनेर कुनै नयाँ शक्ति आउँदाखेरि पुरानाहरूले जुन किसिमको प्रतिशोध साध्ने जुन किसिमको भएको छ, त्यसको विरुद्धको यो एउटा भावनात्मक राजनीतिक अभियान हो। प्राविधिक कुरा मैले फेरि पनि यसमा धेरै प्राविधिक कुरामा जान जरुरी छैन र हाम्रो अभियान त्यही हो। हस्, नमस्कार।